नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। उपस्थित भइसकेको छु म शाखा अधिकृत नन्दप्रसाद भट्टराई। एउटा विशेष श्रृङ्खला समसामयिक जानकारी सम्बन्धी अर्को भाग 2 लिएर तपाईँहरू सामु आइसकेको छु। समसामयिक जानकारीहरू स्थानीय तहको नजिकमा मैले तपाईँहरू सामु प्रस्तुत गर्न खोजेको छु र यो सबैको लागि आवश्यक पनि छ। सुरु गरौँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रमाणीकरणको समसामयिकदेखि। 2074 यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रमाणीकरण मिति 2074 असोज 29 गते गरिएको थियो। गाउँपालिकामा कम्तीमा 5 वटा र बढीमा 21 वटा रहने गर्दछन्। नगरपालिकामा कम्तीमा 9 वटा र बढीमा 35 वटा वडा रहने गर्दछन्। नेपालमा गाउँपालिकाको सङ्ख्या 460, नगरपालिकाको सङ्ख्या 276 र उपमहानगरपालिकाको 11, महानगरपालिकाको 6 र वडा सङ्ख्या 6743 वटा रहेका छन्। अब जाउँ गाउँपालिकाविहीन जिल्लाहरू काठमाडौँ र भक्तपुर हुन्। नगरपालिकाविहीन जिल्लाहरू रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम हुन्। यी चाहिँ नगरपालिकाविहीन जिल्लाहरू हुन्, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो, जसमा 20वटा स्थानीय तह रहेका छन्। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम हो, जसमा 3वटा स्थानीय तह रहेका छन्। म अर्को प्रश्नतर्फ गएँ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जसमा 16वटा नगरपालिका रहेका छन्। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो, जसमा 11वटा गाउँपालिका रहेका छन्। बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा हुन्, जसमा 55 वर्ग किलोमिटर छ दुइटैको। धुलीखेल र बनेपा दुइटै काभ्रेपलाञ्चोकका नगरपालिकाहरू, जसको एरिया 55 वर्ग किलोमिटरको रहेको छ। बराबर क्षेत्र भएका गाउँपालिकाहरू चम्फादेवी र चिसङ्खुगढी, जसका क्षेत्रफल 126.91 वर्ग किलोमिटर, दुईटा बराबर रहेका छन्। महानगरपालिका भएको तर उपमहानगरपालिका र नगरपालिका नभएको एउटा मात्रै जिल्ला कास्की हो। सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका हो क्षेत्रफलको हिसाबमा, र सबैभन्दा सानो महानगरपालिका भने ललितपुर महानगरपालिका हो। वडाका आधारमा हेऱ्यो भने सबैभन्दा ठुलो महानगरपालिका पोखरा महानगरपालिका हो, जसमा 33वटा वडाहरू रहेका छन् भने सानो महानगरपालिका विराटनगर नगरपालिका हो, जसमा 19वटा वडाहरू रहेका छन्। अब जाउँ अर्को प्रश्नतर्फ, अर्को समसामयिक जानकारीतर्फ। क्षेत्रफलमा ठुलो उपमहानगरपालिका घोराई हो र सानो उपमहानगरपालिका भने नेपालगञ्ज हो। सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका हो भने सानो नगरपालिका भक्तपुर नगरपालिका हो। सबैभन्दा ठुलो गाउँपालिका नाम्खा, हुम्लाको नाम्खा हो भने सानो गाउँपालिका चाहिँ परवानीपुर, बारा जिल्लाको परवानीपुर सबैभन्दा सानो गाउँपालिका हो। एकैछिन जाउँ भारतमा आम निर्वाचन विश्वकै सबैभन्दा ठुलो प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकको रूपमा रहेको छ, जसमा 90 करोडभन्दा प्लस मतदाताहरू रहेका छन्। सन् 2019 को अप्रिल 11 देखि मे 19 सम्म 7 चरणमा भारतको आम निर्वाचन सम्पन्न भएको थियो। 2019 को अप्रिल 11 देखि मे 19 सम्म। भाजपा भारतीय जनता पार्टीले कुल 543 सिटमध्ये 303 सिटमा जित हासिल गरेको थियो। भारतीय जनता पार्टीका तर्फबाट नेता नरेन्द्र मोदीले दोस्रो प्रधानमन्त्रीको कार्यकालका लागि सन् 2019 मे 30 मा शपथ ग्रहण गर्नुभएको थियो। यसमा सोध्न सक्छ कति सिटमध्ये कति जित्यो र कहिले कहिले सम्पन्न भयो र अनि दोस्रो कार्यकालको लागि नरेन्द्र मोदी कहिले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो नरेन्द्र मोदीले भन्ने कुरा सोध्न सक्छ। सन् 2018 मा विश्वमा सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने मुलुक चाहिँ चीन बनेको छ 30%, र दोस्रो धेरै उत्सर्जन गर्ने मुलुक अमेरिका 15% उत्सर्जन गर्छ अमेरिकाले। जापानका राजा अकिहितोले सन् 2019 अप्रिल 30 मा राजगद्दी त्याग गर्नुभएको छ। करिब 200 वर्षको इतिहास हेऱ्यो भने जापानका राजा अकिहितोले राजगद्दी त्याग गर्नुभएको छ। 200 वर्षको इतिहासमा यसरी राजगद्दी त्याग गरिएको भेटिँदैन। जापान विश्वकै सबैभन्दा पुरानो राजतन्त्रात्मक मुलुकको रूपमा हामी लिन्छौँ। सन् 2019 अप्रिल 21 मा श्रीलङ्काको राजधानी कोलम्बोमा भएको विस्फोटबाट मृत्यु हुनेको सङ्ख्या 321 भन्दा बढी पुगेको छ। पाकिस्तानी सरकारले उखुको जुसलाई राष्ट्रिय पेय पदार्थ घोषणा गरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी प्रतिनिधि अमृत राई हुन्। उनी 14औं नेपाली स्थायी प्रतिनिधि हुन्। गुजरातमा निर्माण गरिएको स्ट्याचु अफ युनिटी विश्वको सबैभन्दा अग्लो स्मारक हो।
यसभन्दा पहिले अमेरिकाको मदरल्यान्डलाई हामीले संसारकै सबैभन्दा अग्लो मूर्तिको रूपमा लिन्थ्यौँ, थियो भनौँ न। मदरल्यान्ड चाहिँ संसारकै सबैभन्दा अग्लो मूर्तिको रूपमा थियो। अब चाहिँ गुजरातमा निर्माण गरिएको स्ट्याचु अफ युनिटी विश्वको सबैभन्दा अग्लो मूर्ति अथवा स्मारकको रूपमा रहनेछ। डोनाल्ड ट्रम्पको बारेमा लेखिएको बहुचर्चित पुस्तक, बहु विवादित पुस्तक पनि हो, Fire and Fury Inside the Trump White House भन्ने पुस्तक पत्रकारद्वारा लेखिएको पुस्तक थियो यो। हाल युरो मुद्रा 19 देशमा प्रयोगमा ल्याइएको छ। यो मुद्रा प्रयोग गर्ने अन्तिम राष्ट्रको रूपमा हामी लिथुआनिया रहेको छ। यो मुद्रा अन्तिम मुलुकको रूपमा लिथुआनिया रहेको छ लागू गर्ने। सन् 2019 जनवरी 1 देखि सन् 2020 डिसेम्बर 31 सम्मका लागि युएनओको अस्थायी सदस्य राष्ट्रहरूको लागि बेल्जियम, दक्षिण अफ्रिका, जर्मनी, इन्डोनेसिया र डोमिनिकन गणतन्त्र छनौट भएका छन्। डिजेआई बियास, म डिजेआई बियास भन्ने यसको छोटकरी यहाँ सम्झिन सक्नुहुन्छ। जियोलोजिकल पार्क भक्तपुरको सूर्य विनायकमा निर्माण गर्ने भइएको छ। सूर्य संरक्षण कार्यक्रम विक्रमसम्म 2071 असार 3 गते घोषणा गरिएको। यस क्षेत्रमा 36 जिल्लाहरू, यो चुरे अन्तर्गत 36 जिल्लाहरू पर्दछन्। आठौँ राष्ट्रिय खेलकुदतर्फ जाउँ। 2075 चैत 27 गते सुरुवात भएको, तर औपचारिक उद्घाटन 2076 वैशाख 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको देखिन्छ। यसको समापन उपराष्ट्रपति नन्दबहादुर पुनबाट 2076 वैशाख 11मा गरिएको थियो। पहिलो खेल चैत 27 गते जसमा 5वटा खेलको प्रतिस्पर्धा गरिएको थियो। ललितपुरमा स्क्वास र बाँकेमा फुल कन्ट्याक्ट कराते खेलाइएको थियो। 11 टिमको सहभागिता रहेको यस खेलको उद्घाटन 2076 वैशाख 5 गते बाँकेको नेपालगञ्ज रङ्गशालामा गरिएको थियो। यस खेलकुदको नारा आठौँ राष्ट्रिय खेलकुद हाम्रै प्रदेशमा पसिना र पौरख आफ्नै देशमा, आठौँ राष्ट्रिय खेलकुद हाम्रै प्रदेशमा पसिना र पौरख आफ्नै देशमा भन्ने नारा रहेको थियो। राष्ट्रिय खेलको इतिहासमा पहिलोपटक प्याराग्लाइडिङ खेल समावेश गरिएको थियो। सबभन्दा यस आठौँ राष्ट्रिय खेलकुदमा सबैभन्दा बढी स्वर्ण जित्ने खेलाडी गौरिका सिंह, जसले 12वटा स्वर्ण जितेकी थिइन्। यिनी पौडी खेलसँग सम्बन्धित छन्। क्रिकेट विजेता महिला पुरुष दुवैमा एपिएफ भएको छ। फुटबलतर्फको स्वर्ण पदक त्रिभुवन आर्मी क्लबले पाएको छ। भलिबलतर्फको स्वर्ण एपिएफ पुरुषतर्फ र महिलातर्फ नेपाल पुलिस क्लबले प्राप्त गरेको छ। सबभन्दा धेरै पदक विजेता त्रिभुवन आर्मी क्लब 289वटा र कम विजेता कर्णाली प्रदेश भएको छ, जसले 24वटा पदक जितेको छ। मस्कट चाहिँ हात्तीको छापा रहेको थियो। गीत चाहिँ खेलाडी हौँ भन्ने रचना नारायण खतिवड़ाले गर्नुभएको थियो। 18औँ एसियाली खेलकुद 2018 तिर जाउँ। अब 18औँ एसियाली खेलकुद 2018 सन् 2018 अगस्त 18बाट सेप्टेम्बर 2 सम्म भएको। उद्घाटनमा यो इन्डोनेसिया भएको, इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले उद्घाटन गर्नुभएको थियो। नेपालले प्याराग्लाइडिङतर्फको रजत पदक जितेको थियो। पुरुषतर्फको प्याराग्लाइडिङमा नेपालले रजत पदक जितेको थियो। सबभन्दा बढी पदक जित्ने मुलुक चाहिँ चीन बनेको छ। 132 स्वर्णसहित 289 पदक जितेको छ। दोस्रोमा जापान, तेस्रोमा दक्षिण कोरिया, चौथोमा इन्डोनेसिया र पाँचौँमा उज्बेकिस्तान रहेका छन्। कसले कुन खेलको उपाधि जिते एकैछिन जाउँ। T20 Asia Cup wheelchair cricket 2018 पाकिस्तानले जितेको छ। तेस्रो प्रधानमन्त्री एक दिवसीय क्रिकेट कप 2018 नेपाल पुलिस क्लबले जितेको छ। प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2076 नेपाल आर्मी क्लबले जितेको छ। 17औँ आहा रारा गोल्ड कप 2018 थ्री स्टार क्लबले, चौथो झापा गोल्ड कप फुटबल 2075 त्रिभुवन आर्मी क्लबले, IPL 2019 Mumbai इन्डियन्सले, साफ महिला फुटबल 2018 भारत, यसमा चाहिँ नेपाल उपविजेता भएको थियो। 21औँ विश्वकप फुटबल 2018मा भएको फ्रान्सले जितेको थियो, जसमा उपविजेता क्रोएसिया भएको थियो र एसिया कप क्रिकेट चाहिँ भारतले जितेको थियो। अब खेलकुदको विविधतर्फ जाउँ। उत्कृष्ट क्रिकेट खेलाडी सन्दीप लामिछाने भएका छन् भने महिलातर्फको सीता राणा मगर उत्कृष्ट क्रिकेट खेलाडी भएकी छिन्। 13औँ दक्षिण एसियाली खेलकुद यही मङ्सिर 15देखि 24 गतेसम्म नेपालमा हुने भएको छ। यसको मस्कट चाहिँ कृष्णसार हो। मस्कट भोलानाथ पौडेलले तयार पार्नुभएको थियो। विश्वकप फुटबल 2018को जाबी बाका भन्ने चाहिँ यो बुवासोलाई मस्कटको रूपमा प्रयोग गरिएको थियो, जसको अर्थ चाहिँ जसले गोल गर्छ भन्ने हुन्थ्यो। 23औँ विश्वकप फुटबल अमेरिका, मेक्सिको, क्यानाडा अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुँदैछ। सन् 2026मा हुने यो विश्वकपमा 48 देशहरू, अहिले 32वटा देशहरू खेल्दैछन्। जुनमा भनौँ न 21औँ र 22औँमा, 21औँमा 32वटा थिए, 22औँमा पनि 32वटा रहनेछन् र 16वटा मुलुक थपिँदै अबको 23औँ विश्वकप 2026मा चाहिँ 48वटा देश सहभागी हुनेछन्। सन् 2020मा जापानको टोकियोमा ओलम्पिक्स र पारालम्पिक्स हुनेछ। ओलम्पिक्सको मस्कट चाहिँ मिराई टोबा र पारालम्पिक्सको नाम चाहिँ सोमाइटी रहेको छ। अब कुन खेल कहाँ भन्नेतिर जाउँ एकैछिन। 26औँ कोपा अमेरिका 2019 ब्राजिलमा हुँदैछ। T20 विश्वकप क्रिकेट 2020को अस्ट्रेलिया हुँदैछ। 12औँ एक दिवसीय क्रिकेट विश्वकप 2019 इङ्ल्यान्डमा सकिएको छ। यो 46औँ कोपा अमेरिका कप 2019 पनि सकिसकेको छ। यो कोपा अमेरिका कप ब्राजिलले नै जितेको छ। 12औँ एक दिवसीय क्रिकेट विश्वकप 2019 पनि इङ्ल्यान्डले नै जितेको छ। पछिल्लो समयको यो भर्खरै सम्पन्न भएका खेलहरू हुन्। 13औँ एक दिवसीय क्रिकेट विश्वकप 2023मा चाहिँ भारतमा हुँदैछ। 13औँ दक्षिण एसियाली खेलकुद 2019मा नेपालमा हुँदैछ मङ्सिरमा। फिफा महिला विश्वकप फुटबल 2022मा कतारमा हुँदैछ। 32औँ ग्रीष्मकालीन ओलम्पिक्स 2020मा जापानमा हुँदैछ। छैटौँ T20 महिला विश्वकप क्रिकेट 2020मा अस्ट्रेलियामा हुँदैछ। त्यस्तै गरी 16औँ युरोकप फुटबल 2020मा युरोपका विभिन्न 20वटा सहरमा हुँदैछन्। आठौँ राष्ट्रिय खेलकुद 2075 मध्य पश्चिमाञ्चलमा सम्पन्न भइसकेको छ। यहाँ दिएका मध्ये कोपा अमेरिका कप र एक दिवसीय क्रिकेट र आठौँ राष्ट्रिय खेलकुदको बारेमा मैले जानकारी गराइसकेको छु। कोपा अमेरिका कप ब्राजिलले जितेको छ र 13औँ एक दिवसीय क्रिकेट विश्वकप, सरी 12औँ एक दिवसीय क्रिकेट विश्वकप चाहिँ वर्ल्ड कप क्रिकेट 2019 इङ्ल्यान्डले जितेको छ। आजको लागि समसामयिकलाई यति नै गरेँ। बाँकी श्रृङ्खला म छिटै लिएर आउनेछु, हेर्दै गर्नुहोस्। अहिले भने बिदा चाहन्छु। नमस्ते।